माया सँगसँगै मलाई थप्पड पनि दिनुभएको छ ट्रेलरमा देख्नुभयो होला।
त्यही भने कस्तो तपाईँले त रियलै हान्नुभएको जस्तो लागेको। कति टेकमा ओके भएको थियो, गाला रातो भएको थियो कि
त्यही भएर मैले त भरपूर्ण पाएको छु।
अनि
थिएन?
ओहो पुरै।
त्यस्तो मुख फर्काएपछि आमालाई हान्दैन नि त।
केदार घिमिरे माग्ने बुढासँगै भइदियोस् भन्ने सोच्नु भएको थियो कि थिएन?
थिएन, घरमै छ नि होइन।
कि घरको मुर्गी
सँगसँगै जता नि एउटै भयो भने त अब त्यो फिल्डमा आइँदैन होला। उहाँले एउटा कुरा भन्नुभयो होइन, मैले बुझ्नै सकिनँ धेरै बेर पछि के भने भन्छु, के भने भन्छु होइन।
के भन्नुभएको थियो?
त्यो खुलाउन चाहन्न म, होइन पारिवारिक कुरा थियो।
प्लिज होइन, त्यस्तो भन्नै नहुने कुरा भन्नुभएको थियो,
म के अरे माग्ने बुढाको श्रीमती होइन नि,
त्यही पनि बुढो देशमा नभएको बेलामा।
केही फरक पर्दैन होइन। म भन्दाखेरि म रुन्छु त म त्यसलाई मलाई रुन चाहन्न क्या, त्यति हो।
यो माग त्यही भने कस्तो कमजोर हुनु।
मलाई एकदम दुःख नि हुन्छ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र आज मसँग हुनुहुन्छ यही असोज 11 गतेबाट सार्वजनिक हुने फिल्म सानो संसारको ठुलो टिम हुनुहुन्छ। यहाँहरू सबैजनालाई रमाइलो छमा स्वागत छ
धन्यवाद, नमस्ते,
र तपाईँलाई धेरै धेरै सफलताको शुभकामना छ।
Thank you so much.
र तपाईँहरू सिरिजको रूपमा त सफल भइसक्नु भएको छ, फिचर फिल्मको रूपमा पनि सानो संसार सफल होस् भन्ने हाम्रो शुभेच्छा छ। र यो सुरु हुनुभन्दा अगाडि चाहिँ एकदम छोटो मिठो परिचय लिउँ ल सबैजनाको। आज मेरो जोडीबाट लिनुपर्छ होला। तपाईँहरूको मैले ट्रेलर हेरेको थिएँ, ट्रेलरमा चाहिँ खासमा शिक्षा र पैसालाई समावेश गर्नुभएको रहेछ होइन? त्यो भएर तपाईँहरूले परिचय दिँदाखेरि चाहिँ आफ्नो नाम त भन्नु परिहाल्यो, अनि तपाईँहरूको शिक्षा पनि कति हो त्यो पनि भन्नु पर्यो, अनिखेरि तपाईँहरूको अहिले पैसा कति छ त्यो पनि भन्नु पर्यो ल। Okay, first my partner. Okay,
नमस्ते, म कलाकार अन्जसा रिजाल। मेरो चाहिँ अहिले स्टडी लेभल भन्नुपर्दा ब्याचलर्स थर्ड इयर हो फिल्म मेकिङमा अस्कर कलेजमा। अब मेरो बाँकीहरूको के भयो?
bank balance.
ला, मैले त मेरो ब्याङ्क अकाउन्टै खोलेको छैन, म एकदमै सानो छु।
ओके, उहाँको पालि।
नमस्कार, म सीतादेवी तिमल सेना, म सानो संसारको कलाकार, आमाको भूमिका निभाएको छु।
र तपाईँको शिक्षा कति हो, कति पढ्नु भएको छ?
शिक्षा मेरो चाहिँ ब्याचलर गर्न बाँकी छ। अब
ओ ओके, पैसा भनिदिनुहोस् है तपाईँले, अब जति छ त्यति भनिदिनुहोस्।
मसँग अहिले 1000 रुपियाँ बोकेर आएको छु।
अह ओ ल ठिक छ, अब तपाईँको पालि।
नमस्ते, म राज पङ्गेनी शर्मा, सानो संसारमा पनि एउटा कलाकारको रूपमा आउँदैछु। शिक्षा भनेको भर्खर मैले 12 सकेँ, बुढेसकालमा पढेँ, खास 2 वर्ष अगाडि सक्यो मेरो 12 कक्षाको पढाइ।
ओ वाउ,
अनि ब्याङ्क ब्यालेन्स खासै छैन भन्न पनि भनिदिउँ न है, होला 1000 रुपियाँ जति होला मेरो।
अँ भनौँ न। ओ
बुढाबुढी मिल्नु पऱ्यो नि त।
ओके, अब छोरीलाई दिनुहोस्।
नमस्ते, मेरो नाम अनु दाहाल, सानो संसारको सुजता। मसँग चाहिँ अब धन भन्ने कि के भन्ने एउटा डिग्री छ होइन, एमएको डिग्री छ।
ओ वाउ,
अनि अब ब्यालेन्सको कुरा गर्ने हो भने त खै पर्स त रितै होला अहिले। अब एउटा एटिएम कार्ड छ, अब त्यसमा पनि खासै केही छैन।
फोन पे। अँ लास्ट कति मेसेज आएको थियो, कति थियो थप थियो भनेर?
त्यो त मैले हेरेकै छैन।
ओके ल ठिक छ।
हेलो नमस्कार, मेरो नाम शिशिर शिवगटी। मेरो पढाइ चाहिँ अहिले मास्टर्स इकोनोमिक्समा सकिन लाग्यो। अनि अब पढाइ नसकिन्जेलसम्म चाहिँ काम गर्ने प्रेसर खासै छैन, त्यही भएर अब जागिर अब खोज्न बाँकी छ। सकेपछि पढाइ सकेपछि बल्ल जागिर खोजेर अनि कमाउने सोच छ।
यो अहिलेको युथहरूले चाहिँ के गर्छन् रे भने बिहा र अनि त्यसपछि जागिर टार्नको लागि चाहिँ म मास्टर्स गरिरहेको छु, म पिएचडी गरिरहेको छु भनेर पढ्ने ट्रेन्ड चलाएको छ कि अहिले चाहिँ।
यो तपाईँले आफ्नो कुरा भन्नुभएको कि उहाँको कुरा भन्नुभएको?
दुवैको भनाइ हो, तर मलाई चाहिँ अलिक गाह्रो छ किनकि मेरो सकियो।
ए वाउ, कस्तो अब तपाईँहरू त यस्तो एकदम विद्याको चाहिँ धन भएको तर धन चाहिँ नभएको हुनुहुँदो रहेछ है सबैजना, होइन?
फिल्म
तपाईँ धेरै हाँस्नुभयो, किन हाँस्नुभयो भन्नु त प्लिज। धन चाहिँ नभएको तर विद्या चाहिँ भएको हुनुहुँदो रहेछ होइन? है, तपाईँले माथि ल्याएर बोल्नुपर्छ नि त यसरी।
हजुर हो,
धन ठुलो कि विद्या ठुलो?
विद्या ठुलो हो नि।
अनि कतिसम्म पढ्नुभएको अरे तपाईँले?
ब्याचलर गर्न बाँकी।
तर मलाई लाग्छ हाम्रो यो समूहमा सबैभन्दा सिनियर कलाकार हाम्रो सीतादेवी तिमल्सिनाज्यू, सीतादेवी तिमल्सिना घिमिरेज्यू हुनुहुन्छ। किनभने सबैजनाले चिर परिचित नै हुनुहुन्छ, किनभने हामी सबैको परिचयात्मक कार्यक्रम भएको भएर उहाँलाई पनि सामेल गराएको हो। र यो समूहमा यसरी सिनियर भएर बस्दा कस्तो अनुभव भइरहेछ सीतादेवीज्यूलाई?
म सबैको माया पाएको छु, एकदमै खुसी लागिरहेछ। अब मैले गर्नुपर्ने चाहिँ माया दिन सकिनँ कि भन्ने मात्रै हो। उहाँहरूकोबाट राम्रो पाएको छु, एकदम खुसी छु।
किन तपाईँले दिन नपाउनु भएको?
होइन, दिन त दिएँ होला, पुग्दो दिइनँ कि अथवा उहाँहरूबाटै चाहनुहुन्छ।
कसलाई पुगेन? कसलाई पुगेन? जो नपुगेको हो उहाँ बोलाउँ त।
मलाई त एकदम पुगेको छ, माया सँगसँगै मलाई थप्पड पनि दिनुभएको छ ट्रेलरमा देख्नुभयो होला।
त्यही भने कस्तो तपाईँले त रियलै हान्नु भएको जस्तो लागेको। कति टेकमा ओके भएको थियो, गाला रातो भएको थियो कि
त्यही भएर मैले त भरपूर्ण पाएको छु।
अनि
थिएन?
ओहो, पुरै
त्यस्तो मुख फर्काएपछि आमालाई हान्दैन नि त।
त्यही भने त
कति टेक भएको थियो हाम्रो साँच्ची त्यसमा? 6-7 टेक त गयो होला। अनि साँच्चीकै हान्नु भएको
होइन, फर्स्टचोटि हानेको साँच्चीकै त्यही टेक हो क्या,
यस्तो सरप्राइजिङ थियो। मलाई त त्यसमा त
साँच्चीकै हानेको?
हो नि।
मैले त एक्टिङ पनि गर्नु परेको थिएन क्या त्यसमा त, यसरी आयो कि म त पज, त्यसपछि छैन के रियाक्ट गर्नै थाहा छैन।
म चाहिँ बिरामी भएर बसेको मान्छे, उसमा सिनमा चाहिँ त्यो लगभग 20 फिट जति टाढा थियो होला त्यो सिनभन्दा, त्यो चट्यासको आवाजले म जुरुक्क उठेँ कि त्यस्तो त्यो जोडको
होइन,
होइन होला, तपाईँले त्यत्रो एक्टिङ सिकेको भनेको होइन?
थियो।
हानेको हो नि,
अनि कहाँ त्यो त अनि यसरी भनेको हरेक सिनमा रियल हुँदै गयो भने त त्यहाँ त अब के के रियल हुन्छ होला त होइन?
होइन? त्यो त आवाज अब मिल्छ नि त।
मौका यही हो, हानिदिउँ भनेर दिनु होला।
त्यस्तो रिस्क थियो र तपाईँलाई? जेठी छोरी होइन है?
हो हो,
ओके। तर तपाईँ भनेको तपाईँको जो एकजना छोरा छोरी हुनुहुन्छ, हान्नु भएको छैन जस्तो लाग्छ।
हजुर।
सर्टकन हान्नु भएको छ रियलमा?
छोराछोरीलाई छैन नि, छोराछोरीलाई त्यस्तो छैन नि।
ज्ञानी छन्
म हान्न त्यस्तो हुँदैन नि, उनीहरू नै बुझ्छन्, कहाँ त्यसरी हान्न सकिन्छ।
है? भनेपछि यो सानो संसारको छोरी चाहिँ अलिक बदमास
छैन ऊ पनि बिचरा।
नै मैले
होइन, हामीले सबै रियल गर्ने भने त एडिटिङ के काम लाएर, त्यति नि बुझ्नु पर्यो नि त।
उहाँले यत्तिकै हान्नु होला, म त यत्तिकै हान्छु।
त्यो त हेर्दाखेरि चाहिँ मलाई कस्तो त्यो नोकझोक एकदम फ्यामिलीको एकदम मन परेको थियो होइन। तपाईँले कस्तो फिल गर्नुभयो यो फिल्ममा एसोसिएट भएर काम गर्दाखेरि?
मलाई भन्नुभयो
हजुर।
एकदमै रमाइलो भयो। उहाँले अघि भन्नुभयो अब त्यो रिपिट हुन्छ, एकदमै फ्यामिली सबै चाहिँ फ्यामिलीकै मेम्बर जस्तो भएर अब हामी त्यो कथाभित्रको फ्यामिली मात्रै पनि होइन, सबै क्रु एन्ड कास्टहरू सबैजना चाहिँ एउटा फ्यामिली जस्तो भएर काम गऱ्यौँ। अनि मलाई चाहिँ एकदम भनौँ त्यसरी अब यो ठुलो भयो, मेरो लागि त ठुलो भयो, ठुलो पर्दाको काम। एक त अब मेन क्यारेक्टर मध्येको एउटा मैले पाएको छु, अनि त्यो पनि अनि फेरि सबै फ्यामिलीसँगै चाहिँ बसेर त्यो काम गर्न पाएको छु भन्दाखेरि म अर्कै लेभलमा एउटा त्यो आनन्द मैले चाहिँ अनुभव गरेँ।
भनेको स्क्रिनको नाता त यहाँ रियलमा त कोही पनि हुनुहुन्न है। तपाईँहरू जस्तो दुईजना दम्पति हुनुहुन्छ त्यो त होइन।
छैन होइन।
तपाईँ को हुनुहुन्छ?
म त एक्लै छु बिचरा।
तपाईँ कान्छी छोरी पढ्नुभयो।
अनि हामी छैनौँ
बुवा मामु त होइसिन्छ, त्यही भएर मलाई एक्लै अवस्थामा राखिदिनु भएको छ, हेर्नुहोस् त्यहाँ थाहा पाइन्छ।
हामी सिङ्गल हुनेको मान्छेहरूको यस्तो जो पनि जोडी हुन पाउँछ नि त होइन? होइन?
भाग्यमानी नि।
अनि अब अलरेडी जोडी भएको मान्छेहरू त जोडीसँगै बस्नु पर्यो।
उत्सव रसाइलीसँग जो पाए त्यही बस्न पाउँछ त्यसरी।
अब भाग्यको कुरा मेरो।
Thank you so much. र तपाईँहरू सबैजनालाई एकदम इन्डस्ट्रीमा स्वागतम छ। तपाईँहरूको I think सबैजनाको पहिलो फिचर फिल्म हो जस्तो लाग्छ है?
हजुर हो,
हो,
भनेपछि त एक्साइटमेन्ट लेभल त कति होला? छेउबाट जाउँ।
हजुर, एक्साइटमेन्ट।
जो सिरिजमा रिभिल पनि हुनुभएको थिएन होइन?
हजुर, एक्साइटमेन्ट त एकदमै धेरै छ। सिरिजमा चाहिँ मलाई देख्नु भएन कसैले पनि, किनकि 4 एपिसोड अन एयर भइसकेको थियो, बाँकीको एपिसोडहरू खिच्दै थियौँ हामी। अनि अन्तिमको दुईवटा एपिसोड फर्स्ट सिजनको चाहिँ अन्तिमको दुईवटा एपिसोड बाँकी चाहिँ सेकेन्ड सिजनको लागि पनि प्लान भइसकेको थियो। अनि त्यसको लागि चाहिँ कुरा हुँदै गर्दाखेरि सिद्धार्थ हाम्रो डाइरेक्टरले चाहिँ मलाई सम्झिनु भयो। अनि बिचमा गएर फेरि उहाँ रेस्पोन्सिभ नै हुनु भएन कि उहाँ हराउनु भयो, गायब हुनुभयो एक महिना जतिको लागि। अनि सँगै काम गर्नुपर्छ भन्नुभयो, त्यस पछाडि गायब हुनुभयो। अनि पछि अल अफ अ सडन मलाई फोन गरेर अनि सिरिज बन्दैन नबन्ने भयो शिशिर अब भनेर पनि फोन गर्नुभयो है। अनि त्यस पछाडि अलिक चित्त दुख्यो। अनि त्यस पछाडि फेरि अनि उहाँले चाहिँ सस्पेन्स बिस्तारै खुलाउनु भयो क्या। अनि अब फिल्म बन्ने भयो एकैचोटि, अब सिरिज नबन्ने भयो भनेर भन्नुभयो। अनि मलाई त झन् अब त्यो लक्की जस्तो फिल भयो कि सिरिजमा जोडिने पाउन खोज्दा खोज्दै सिरिज नभएर एकैचोटि फिल्म बन्यो। अरूलाई चिन्नु पनि भइसकेको थियो, अडियन्सले मलाई चिन्नु भएको थिएन। त्यसरी चाहिँ अब म चाहिँ नयाँ फेस नै हुन्छु सानो संसार जसले हेर्नु भएको छ सबैजनाको लागि। अनि यहीँबाट सुरुवात हुँदैछ, खुसी लागेको छ।
ओके, एकदम गुड लक है फेरि पनि। र तपाईँहरू त कस्तो लकी हुनुहुँदो रहेछ सिरिजबाट अनि एकैचोटि फिचर फिल्ममा होइन।
धन्यवाद, धन्यवाद।
आशा गरौँ तपाईँहरूको सिरिजलाई जतिले रुचाउनु भएको छ फिल्मलाई पनि त्यसरी रुचाउनुहुन्छ भनेर। अब त तपाईँहरू एउटा परिवार हुनुहुन्छ, परिवारमा त कति धेरै इन्ट्रेस्टिङ कुराहरू हुन्छ नि त होइन। सबैभन्दा तपाईँहरू यहाँ पाँचजना हुनुहुन्छ, पाँचजनामा सबैभन्दा एकदम अचम्म लाग्दो क्यारेक्टर को हुनुहुन्छ इन रियल लाइफमा? अलिकति इन्ट्रेस्टिङ लाग्ने क्यारेक्टर कसको लाग्छ तपाईँहरूलाई
क्यारेक्टरमा के
इन रियल लाइफमा? अलिकति जली
रमाइलो चाहिँ राज सरको लाग्छ कि के के भन्नुहुन्छ उहाँले भनेको शब्द बुझ्नै सकिँदैन कि कति बेर पछाडि हामीले सोच्नुपर्छ कि ए यो भने होला भने जस्तो कि रमाइलो पाराले भन्ने क्या।
हो र
उहाँको कस्तो छ भन्दाखेरि उहाँको कुरा के उहाँ यस्तो हो कि उस्तो हो, हामीले आजको दिनसम्म नि उहाँको क्यारेक्टर कस्तो हो भनेर छुट्याउन
भनेको यस्तो हो कि उस्तो हो भने कस्तो हो, केमा चाहिँ
होइन, उहाँ कुन बेला एक्टिङ गर्नुहुन्छ, कुन बेला रियल हुनुहुन्छ?
होइन कि उहाँ कस्तो पर्सनालिटी उहाँको छुट्याउनै सकेको छैनौँ कि हामीले। कहिले यो भनेर मजाक गरिदिरहनु भएको हुन्छ, कहिले उहाँ यति धेरै सिरियस भइदिनुहुन्छ। उहाँ खासमा हामी त अब कि त मजाक गऱ्यो भने मजाक गरेको गरे हुन्छ, अनि उहाँको सिरियस भएको टाइममा पनि हे तपाईँ मजाक गरेर नबस्नु न भनिदिन मन लाग्छ कि उहाँ त्यस्तो भइसिन्छ कि
रहस्यमयी पात्र।
त्यस्तो रहस्यमय त होइन। अनि जस्तै मलाई धेरै सिरियस भएर जस्तै नचिनेको अब धेरै फ्यामिलियर नभएकोसँग चाहिँ म अलिकता इन्ट्रोभर्ट नै छु होइन। अनि चिनिसकेपछि अलिकता फ्यामिलियर र फ्रेन्डली भइसकेपछि चाहिँ
भनेको चाहिँ उहाँहरूसँग तपाईँ फ्रेन्डली हुनुहुन्छ कि इन्ट्रोभर्टै हुनुहुन्छ?
एकदम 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 एक्स्ट्रोभर्टेस्ट
म एकदम फ्रेन्डली छु। अनि
एक्स्ट्रोभर्ट, ओभर एक्स्ट्रोभर्ट भनेको के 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 उहाँको के के प्रस्तुतिहरू देख्नुहुन्छ तपाईँहरूले?
अनि त्यस्तो होइन, त्यही
उहाँको डान्सदेखि लिएर हामीले गीतदेखि लिएर होइन म्युजिक सब
उहाँ त यस्तो हामीभरिमा यति धेरै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँलाई गीत गाउन आउँदैन कि, उहाँलाई नाच्न आउँदैन कि, उहाँलाई मिस्टेरियस हुन आउँदैन कि, उहाँलाई सबै थोक आउँछ।
त्यस्तो त्यो त्यो
तर हेर्दाखेरि कस्तो गर्नुहुन्छ भने साइलेन्टली बस्नुहुन्छ। अनि फेरि यस्तो गर्नुहुन्छ कि केही कुराहरू उहाँलाई अगाडि नै थाहा हुन्छ होइन, त्यही पनि सुन्नुहुन्छ कि केही थाहा छैन मलाई, त्यसरी सुन्नुहुन्छ अनि क्वेसन गर्नुहुन्छ होइन, अनि हामीलाई नै उल्लु बनाउनुहुन्छ उल्टै।
बिचरा। हामी चाहिँ कति कुरामा हामीलाई थाहा हुँदैन नि त, नलेज हुँदैन, अनि हामी केही नयाँ टपिकमा कुरा गरेर हुन्छ है, अँ के यो कस्तो हुन्छ होला, फेरि अलिकति थाहा भएपछि हामी चाहिँ अँ यो हो कि त्यो हो भनेर आउँछ। तर उहाँलाई त्यो कुरा थाहा भइसकेको हुन्छ, अनि उहाँले उल्टै सोध्नुहुन्छ कि ए एमा यस्तो हुन्थ्यो, ए हुँदो रहेछ है भन्नुहुन्छ लास्टमा।
पुरा इनोसेन्ट भएर बस्ने क्या।
नै त्यो खै त्यस्तो
अहिले उहाँ कुन चाहिँ क्यारेक्टरमा हुनुहुन्छ भन्नुहोस् त?
थाहै पाइँदैन उहाँ कुन बेला रियल हुनुहुन्छ, कुन बेला एक्टिङ गरिरहनु भएको हुन्छ, हामीलाई केही थाहा हुँदैन।
नै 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 त्यस नै
तपाईँको रियल क्यारेक्टर चाहिँ कति बेला निकाल्नुहुन्छ भन्नु त?
म अहिले पनि रियलै छु होइन।
ओके,
मैले भनिहालेँ एउटा त्यो कस्तो छ भन्दाखेरि अलि परिचित भइसकेपछि अब साथी फ्रेन्डली भइसकेपछि अलिकति म बढी खुल्न पाउँछु।
अहिले भनेपछि खुल्नु भएको छैन तपाईँ?
अहिले होइन, म खुलेकै छु, अहिले
ए हो,
खुलेकै छु, खुलेकै छु। अनि अब उहाँहरूसँग चाहिँ एकदम धेरै फ्यामिलियर भएँ, फ्रेन्डली भएँ। अनि त्यही भएर अलिकति हाँसी मजाक चाहिँ एउटा पछि
भनेपछि नयाँ मान्छेसँग टक्क यसो अब रिजर्भ देखाउन होइन, अलिकति मान्छेहरूको लागि यो मान्छे चाहिँ खत्रै हो टाइपको देखाउँ भन्ने हो।
होइन होइन, त्यो होइन, त्यो मेरो नेचरै हो, त्यो अलिकति खुल्न नसक्ने नेचर चाहिँ हो सर। यता सोध्नुभयो है कि?
ठिक छ, ठिक छ,
बिस्तारै खुल्दै हुनुहुन्छ, तपाईँको हाँसो एकदम रियल आइरहेको छ। अनि यतापट्टि सीतादेवी अब मा नै भन्नु पऱ्यो होइन, तपाईँहरूको आमा चाहिँ कस्तो खालको हो त?
मम्मी हामी सबको
ल कसले सबभन्दा मिठो तरिकाले कसले बयान गर्न सक्छ यो टिममा?
होइन जे छ त्यही भन्ने मिठो पार्नु पर्छ।
I think छोरीहरूले नि सुरुमा यता अब श्रीमानबाट जाउँ, तपाईँको एज अ स्क्रिनमा कपाल हुनुहुन्छ, श्रीमती हुनुहुन्छ होइन, तर अब अफ स्क्रिन पनि एज अ पार्टनरै भनौँ न, एक्टिङको एक्टर पनि भनौँ, ह्युमन बिङ त हामी सबैजना भइहाल्यौँ।
हजुर हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई सीतादेवीज्यू चाहिँ?
उहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा वास्तवमै उहाँ एउटा त्यो मदर नेचर कि के भन्छ, मलाई अलिकति अङ्ग्रेजीको त्यति उ छैन होइन।
फेरि दिनुभयो है,
त्यो भन्नाले
यो पनि उहाँको एकदमै एक्टिङ हो है।
उहाँलाई सब थाहा छ।
सुटिङ
उहाँलाई यति धेरै भोक्याब्सहरू आउँछ अनि हामीलाई उल्टै थाहा छैन होला, उहाँले सोध्नुहुन्छ यसो के रहेछ भनेर, लास्टमा फेरि एन्सर पनि उहाँले नै गर्नुहुन्छ कि।
Okay okay okay,
ल अनि उहाँको चाहिँ कस्तो छ भन्दाखेरि अब घरमा पनि त्यस्तै छ होला पक्कै पनि होइन। अनि हामीसँग पनि त्यो एक किसिमको अब जस्तै स्पेसली छोरीहरूसँग, छोराहरूसँग र अरू आफूभन्दा सानोसँग चाहिँ उहाँले चाहिँ एउटा त्यो आमाको जस्तो होइन, अभिभावकको जस्तो भूमिका।
नै मैले एउटा श्रीमतीको रूपमा सोधेको, आमाको रूपमा उहाँहरूले भन्नुहुन्छ, एउटा को एक्टर र स्क्रिनको वाइफ।
स्क्रिनको वाइफमा पनि उहाँको त्यही छ, वाइफले गर्ने जति पनि एउटा त्यो श्रीमान त्यो क्लासिक त्यो श्रीमतीले त्यो हुन्छ नि एउटा हेरचाह गर्ने घर परिवारलाई, त्यस्तै त्यस्तै नै छ उहाँको।
ओके, उतापट्टि जेठो छोरी अब।
मैले त के भन्ने, अब मलाई त मेरै मम्मी नै हो जस्तो लाग्छ होइन। म यस्तो भइसक्यो कि हामी यो फ्यामिली चाहिँ होइन, हाम्रो अब सिरिजदेखिको जर्नी भयो नि त, अलमोस्ट 1.5 इयर जस्तो भइसक्यो। अनि त्यसले गर्दाखेरि हामी यति एकअर्कासँग घुलमिल भइसक्यौँ कि म त अब अफ स्क्रिन पनि अरू बेलामा पनि अहिले पनि इन्टरभ्यूमा आउनु पऱ्यो भने हेलो मम्मी तपाईँ कता आइपुग्नु भयो भनेर मम्मी नै भनेर बोलाउने हो कि म उहाँलाई सिधा दिदी कहिले भन्दिनँ। इभन अन्जसालाई अन्जसा भन्यो भने कस्तो अड लाग्ने, सारा नै भन्न मन लाग्छ, बुवा नै भन्न मन लाग्छ, अब बोयफ्रेन्ड चाहिँ अलि नभनौँ होइन,
किन?
म माइन्ड गर्दिनँ।
Why are you in relationship?
त्यो चाहिँ अलि no, of course not, no, we are good friends हामी पहिलादेखि।
तपाईँ not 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 now. No no no, तपाईँ चाहिँ उहाँसँग भन्न खोज्दा भन्दा पनि कोहीसँग इन्गेज हुनुहुन्छ?
Actually I'm married.
Oh, so sorry. Congratulations.
Thank you.
Husband कहाँ हुनुहुन्छ?
मेरो हस्बेन्ड अहिले अफिसमा हुनुहुन्छ
You are so lucky, husband and boyfriend होइन?
है।
त्यही त्यो ब्यालेन्स गर्नलाई खासमा म अघि बिचमा बसेको थिएँ कि, तर अब यहाँ
ओ
होइन, केही फरक पर्दैन। हामी चाहिँ पहिले हामीले इन्डस्ट्रीमा हामीले स्ट्रगलिङ फेजदेखिको नै साथी हो हामी।
गडबडी भयो।
अनि म यो कुराले नै यति खुसी छु कि हामीले पहिल्यै कुरा गरे हो कि एक दिन चाहिँ सँगै स्क्रिन सेयर गर्न पाइयोस् भनेर। अनि त्यो हिसाबले हामी कति 8-9 वर्ष भइसक्यो एकअर्कालाई चिनेको होइन। त्यो बेलामा त I was not married, अनि त्यो बेलादेखिको नै एकदम मिल्ने साथी हो हामी।
wow
अनि फर्स्ट फिचर फिल्म त्यही पनि दुईजनाको सँगै के, म त यस्तो खुसी छु।
wow.
अनि ओके, मम्मीको कुरा भइरहेको थियो, अब मम्मी त मलाई आफ्नै नै मम्मी जस्तो लाग्छ।
Okay
अनि त्यही नै उहाँ यस्तो मदरली एउटा मदरमा हुनुपर्ने कुराहरू सबै छ। अनि हामीलाई यस्तो मजाले केयर गर्नुहुन्छ, अनि आफ्नै छोरी जस्तो लाग्छ उहाँलाई पनि थाहा छैन। अनि उहाँको छोरीले पनि
फुर्काएको मलाई हो नि त।
होइन, साँच्ची हो, उहाँको छोरीले पनि होइन हामीलाई भन्नुहुन्थ्यो कि सुनाउनुहुन्छ घरमा चाहिँ के अरे अलिकति ठुलो स्वर गर्नुभयो केही भयो भने मम्मी तपाईँको सानो माया आइरहेछ है यहाँ, तपाईँ सानो माया होइन यहाँ सीतादेवी तिमल्सिना हो भनेर भन्नुहुन्छ अरे के। अनि उहाँको पनि दुईवटा फ्यामिली भएको छ, हाम्रो पनि दुईवटा फ्यामिली भएको छ। यो फ्यामिलीमा हाम्रो मम्मी उहाँ हो, अब उहाँको उता घरमा गएपछि छुट्टै परिवार छ, त्यस्तो छ।
okay, जे होस् तपाईँहरूको त्यो अट्याचमेन्ट भइसकेको छ है।
एकदमै।
अब ज्वाइँ साहब you are so अब अनलक्की भनौँ न होइन, यस्तो राम्रो मान्छे अलरेडी म्यारिड भएको हुनुहुँदो रहेछ।
होइन, म त खुसी छु, तर
हो, आफ्नो रिलेसनसिप के छ तपाईँको?
मेरो एकदमै प्योरली सिङ्गल, प्योरली है त्यो पनि एकदम।
ओ
खुसी भन्नेमा त हुनुपर्छ क्या होइन, अर्को हुनुपर्छ, त्यही भएर खुसी भने हो नि त।
होइन, सिङ्गलै हामी, we are single होइन? Are single or in relationship?
I'm single.
ओ हो र? होइन होला। कसले झुट बोलेको बेलामा चाहिँ हात छेउ गरौँ है, जो जसले आफ्नो कुरामा झुट बोलिरहेको हुन्छ नि। ओके, र यता सासु आमा, सासु भनौँ न अब ससुरा बा, तपाईँहरू बिहे भइसक्यो नि होइन स्क्रिनमा?
फिल्ममा भयो।
ओके, भइसकेको छ। तपाईँले कसरी कसरी चिन्नुहुन्छ, के कुरा इन्ट्रेस्टिङ लाग्छ हरेक क्यारेक्टरहरूको?
अब फिल्मभित्रै हेर्नुहुन्छ भने चाहिँ मैले एकदमै मेरो लाइक को एक्टरको रूपमा एकदमै स्क्रिनमा धेरै समय देखिरहने चाहिँ अनुकै क्यारेक्टर सुजातासँग नै हो मलाई। त्यो तरिकाले अब उहाँहरूसँग चाहिँ सेटमा धेरै घुलमिल भएँ म सिनमा भन्दा पनि, सिनमा पनि छ केही कुराहरू, तर अब एज अ क्यारेक्टर नै भनेर सोध्नुभयो तपाईँले, एज अ क्यारेक्टर नै कसरी चिन्नुभयो भनेर,
ओके, ओके,
कसरी भन्ने अब
पर्सनल उहाँको इन्ट्रेस्टिङ कुरा के हो?
उहाँको इन्ट्रेस्टिङ कुरा एकदमै बब्ली छ, एकदमै चुलबुले छ, एकदमै सपना धेरै छन् उसका। यहाँ मध्येका सबैभन्दा धेरै सपना सायद उसकै होला जस्तो लाग्छ मलाई होइन। अनि
नामै सपना राखिदिनु पऱ्यो कि क्या हो?
सारा सपना उसँगै छन्।
ओके, अनि
अनि जे होस् यतापट्टि अब दुईजना अब जोडीको कुरा गर्दाखेरि चाहिँ एकदमै त्यो एउटा परिवारको त्यो प्यारेन्टहुडको एउटा त्यो भाव चाहिँ उहाँहरूले यस्तो मजाले क्यारी गर्नुभएको छ कि जे भए पनि फिल्ममा। अनि म त्यो भाइब चाहिँ एकदमै नजिकबाट मैले पाउँछु त्यो सेटमा बसिरहँदाखेरि, उहाँहरूसँग सिन नगर्दा पनि त्यो कुरा चाहिँ अनि एकदमै इन्ट्रेस्टिङ लाग्छ। त्यही नै हो, अब तपाईँले सोध्न खोज्नु भएको कुराको मैले ठ्याक्कै एन्सर चाहिँ दिन सकिनँ होला होइन।
होइन, तपाईँले दिन नचाहँदा चाहँदै पनि कस्तो राम्रो आन्सर दिनुभयो है। उहाँ पनि ठ्याक्कै उहाँकै ज्वाइँ साहब भन्न सुहाउने खालको हुनुहुँदो रहेछ। र यता तपाईँलाई कतिको सीतादेवीज्यूलाई चाहिँ कतिको तपाईँलाई केही प्रेसर फिल भइरहेछ? किनभने तपाईँ त एउटा भेटरान कलाकारको जीवनसङ्गिनी, अनिखेरि त्यसपछि अब यो सिरिजमा पनि सफल भइसकेको छ। अब भनेको यो अनुभवी उमेरमा फिचर फिल्ममा डेब्यू गर्दै हुनुहुन्छ, कतिको तपाईँलाई प्रेसर फिल भइरहेछ अहिले?
प्रेसर छैन, राम्रो भइदियोस् भन्ने छ। जस्तो टेलर गीत रिलिजमा त्यो दर्शकहरूले दिनुभएको कमेन्टहरू हेरेर आएको छु, एकदम राम्रो लागेको छ, खुसी लागेको छ। यस्तै होस्, राम्रो होस् भन्ने छ, त्यस्तो प्रेसर छैन।
तपाईँलाई लाग्दैन मेरो अलिकति ठुलो फिल्ममा डेब्यू चाहिँ ढिला भयो भनेर?
लाग्दैन त, मेरो समय नै त्यस्तै मिलेको थिएन, बल्ल मिल्यो त के लाग्नु, ठिकै छ।
अनि अर्को तपाईँलाई लागेको कुरा चाहिँ मेरो डेब्यू चाहिँ केदार घिमिरे माग्ने बुढासँगै भइदियोस् भन्ने सोच्नु भएको थियो कि थिएन?
थिएन, घरमै छ नि होइन,
कि घरको मुर्गी?
सँगसँगै जता नि एउटै भयो भने त अब त्यो फिल्ममा आइँदैन होला होइन। यो त एक्टिङ हो नि त, एक्टिङ एक्टिङ हो, रियल रियल हो होइन। त्यो यस्तो फरक भएकै रमाइलो हुन्छ।
ओके, तपाईँको आफ्नो श्रीमान र पर्दाको श्रीमानमा के भिन्नता छ?
अब अघि भनिहाल्यौँ हामीले, उहाँको जस्तो नेचरको हुनुहुन्न होइन, उहाँ जस्तो उहाँको कुराहरू केही थाहा पाइँदैन नि त। किन अघि मात्रै यहाँ बाहिर हामी पानी खाएर बस्दाखेरि उहाँले एउटा कुरा भन्नुभयो होइन, मैले बुझ्नै सकिनँ, धेरै बेर पछि के भने भन्छु, के भने भन्छु होइन।
के भन्नुभएको थियो?
त्यो खुलाउन चाहन्न म, होइन पारिवारिक कुरा थियो, होइन पारिवारिक कुरा थियो, उहाँको मिसेससँग कुरा थियो।
प्लिज होइन, यो त त्यस्तो भन्नै नहुने कुरा भन्नुभएको थियो। ओके
अनि हामी रमाइलो भइरहेको थियो, भन्न नहुने भने त हामी 4-5 जना त छौँ नि त सँगै भन्नुभयो, तर मलाई बुझ्न हामी तिनजनालाई नै बुझ्न सकेनौँ।
ओके
धेरै बेर पछि शिशिर भाइले चाहिँ बुझ्नु भएको, हाँसिरहनु भयो, त्यही भन्न खोज्नु भएको हो भने हो भन्नु। तर के त्यस्तो हुनुहुन्छ उहाँ चाहिँ म अझै बुझ्न सक्दैन कि साँच्चै भन्नुरहनु भएको छ कि कताबाट घुमाएर भन्नुभएको छ कि के हो के हो भन्नु जस्तो लाग्छ।
अलिक
केदार सरको चाहिँ धेरै थाहा पाउँछु मैले।
इन्ट्रोभर्टेड मान्छेको कुरा इन्ट्रोभर्टेड मान्छेले बुझे जस्तै भयो क्या अघि चाहिँ उहाँले भन्दाखेरि चाहिँ, अनि त्यही भएर मैले चाहिँ अलिक बुझेँ कि जस्तो लाग्यो, उहाँहरूलाई चाहिँ गाह्रो परेछ।
ए ओके ओके, तपाईँहरू दुईजनाको चाहिँ मिल्दो रहेछ भाव भनेपछि।
खै अब होइन, त्यो भाव मिल्नु त राम्रो हो, सबैसँग मिलोस्। त्यो त्यहाँ इन्ट्रोभर्ट त भएको थियो भन्नाले त्यति रहस्यमय म पनि छैन होइन, तर म्यामले खै बुझिनँ भन्नुभयो। मैले एउटा हँस्यौली पारामा चाहिँ कुरो गरेको थिएँ, म्यामले ढिलो बुझ्नु, मलाई लाग्छ बुझिसक्नु भएको थियो होला त के थियो होइन, त्यो भन्ने कुरो जस्तो लाग्छ।
होइन होइन, नबुझेकै नबुझेकै हो,
तपाईँ यो मान्छेहरूले नबुझुन् भनेरै कुरा गर्नुहुन्छ कि क्या हो?
नै नै त्यस्तो होइन, म
होइन, कुनै कुनै मान्छेहरू चाहिँ इन्डिरेक्टली सटारिकल्ली गर्ने मान्छेहरू हुन्छ नि होइन, भन्न खोजेको कुराहरू चाहिँ सिधै नभनेर घुमाएर भनेर।
कहिलेकाहीँ
एकछिन सोच्नुपर्छ कि यो।
सेन्स अफ ह्युमर एकदम राम्रो
नै कहिलेकाहीँ चाहिँ म त्यो चाहिँ हुन चाहन्न, तर मेरो कुरो चाहिँ कहिलेकाहीँ सटारिक भने त्यो जस्तो भइदिन्छ कि जस्तो मैले पनि आफूलाई चाहिँ त्यो रियलाइजेसन हुन्छ नि, अनि ए मैले चाहिँ अलिकति सटारिक टाइपले भने कि कहिलेकाहीँ चाहिँ त्यस्तो आउँछ जस्तो लाग्छ। हजुर हजुर,
तपाईँ श्रीमतीले त बुझ्नुहुन्छ होला, तपाईँको श्रीमतीले, तपाईँको घरको श्रीमतीले गुनासो गर्नुहुन्छ कि गर्नुहुन्न?
उहाँले धेरै बुझ्नुहुन्छ।
ए ओके,
हजुर
नाइस। भनेपछि यतापट्टि तपाईँलाई आफ्नो जुन क्यारेक्टर हुनुहुन्छ, छोरीहरू ज्वाइँ साहब हुनुहुन्छ होइन, एज अ पर्सन चाहिँ कस्तो कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई राम्रो लाग्छ। अनि मेरो कस्तो छ भन्दाखेरि जस्तै अब एउटा कमजोरी पनि के छ भन्दाखेरि अब्जर्भेसन, कसै व्यक्तिलाई चाहिँ म बढी अब्जर्भेसन गर्दिनँ, अनि त्यो के हुनुहुन्छ कसो हुन्छ भन्दाखेरि, तर मलाई चाहिँ एकदम चाहिँ त्यो व्यवहारमा चाहिँ हुन्छ नि, जस्तै मैले उहाँसँग चाहिँ
व्यवहार सबैभन्दा उत्तम खत्तम कसको हो?
दुईजनामा
ए चारजनामा सबैभन्दा उत्तम कसको, सबैभन्दा खत्तम कसको?
ए चारजनामा सबभन्दा खतम त मेरै होला।
आफू बाहेक
आफू बाहेक सबै राम्रै हुनुहुन्छ।
उत्तम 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 1 2 3 4 गर्नु पर्यो भने
1 2 3 4 भन्दाखेरि
4।
क्यारेक्टरको हिसाबले भन्नु।
क्यारेक्टरको हिसाबले
नो स्क्रिनको character, off screen
off screen सबै राम्रै हुनुहुन्छ, राम्रो राम्रो उत्तम हुनुहुन्छ, उत्तम सर्वोत्तम हुनुहुन्छ।
हो र? राम्रै उत्तम चाहिँ कोही हुनुहुन्न? ओके, कसको के बानी तपाईँलाई एकदम खत्तम लाग्छ?
खत्तम बानी। अब गाह्रो गाह्रो प्रश्नहरू सोध्न थाल्नु फेरि होइन।
ओके, यहाँबाट तपाईँलाई यो टिमको सबैभन्दा हरेक व्यक्तिको सबैभन्दा बेस्ट लाग्ने र वर्स्ट लाग्ने बानी व्यवहारहरू के छ, एक एकजनाको भन्नु होला।
मलाई म त कस्तो अन्जेलमा पऱ्यो। मम्मीबाट स्टार्ट गरौँ। मामुको उहाँको चाहिँ एकदमै राम्रो मदरली नेचर छ।
अनि त्यसपछि हामी कहिलेकाहीँ बिरामी पऱ्यौँ, केही भइहाल्यौँ, सेटमा एकदमै थकाइ लागेको छ भने पनि एकदमै धेरै केयर गर्नुहुन्छ उहाँले। अनि एकदमै आफ्नै मम्मी जस्तो लुटपुट पारेर राख्नुहुन्छ उहाँले होइन, त्यो एकदमै राम्रो छ उहाँको। अनि उहाँको अर्को एउटा मलाई मन नपर्ने भन्दा पनि उहाँले के सुधार्दा चाहिँ बेटर हुन्छ भन्दाखेरि उहाँलाई एकदमै धेरै ओभर थिङ्किङ हुन्छ कि उहाँ जतिखेर पनि अलिकति केही भन्नु छ सरी ला है सरी भनिन्छ, यो भन्न नेसेसरी छैन। कति भएको फ्याक्ट कुरा हुन्छ नि त, अब आफूले कहिले काहीँ स्पिल गर्नुपर्छ फ्याक्ट कुरा, त्यो कुरामा डराउनु हुँदैन कि मम्मी भन्न एकदमै उ गर्छिन्छ, ला मैले यो भनेँ कि है, अनि हामीलाई भन्छिन्छ कि मैले यो भनेर गल्ती गरेँ है, मैले भन्नु हुन्थेन है भनेर भन्छिन्छ। एकदमै धेरै ओभर थिङ्क गर्छिन्छ, ओभर थिङ्क चाहिँ गर्नु भएन हजुरले धेरै।
Thank you छोरी सल्लाह सुझावको लागि।
अनि त्यसपछि सबैको भन्नु पऱ्यो है।
प्लिज एकदम सर्टकटमा।
अनि हाम्रो बुवा मलाई सेटमा सबैभन्दा एकदमै एनर्जेटिक रमाइलो झ्याउ लाग्यो भने म बुवासँग गएर एकछिन बात गरेँ भने फेरि फ्रेस हुन्थ्यो। मलाई त्यो एकदम मनपर्छ, उहाँको सबैलाई पोजिटिभ भाइब्स स्प्रेड गर्नुहुन्थ्यो, त्यो एकदम मनपर्छ। अनि उहाँको मन नपर्ने त के होला र, केही पनि छ जस्तै लाग्दैन मलाई उहाँको मन नपर्ने होइन। अनि अनु दिजु, सुजता, अनु दिजु भन्दा मलाई कस्तो अकवर्ड लाग्छ, म सुजता नै भनेर भन्छु है। सुजताको चाहिँ एकदमै मनपर्ने भनेको प्राय कुरा मेरो सेटमा मिल्ने भनेकै उहीँ सुजतासँग थियो, केही पऱ्यो भने पनि उहाँलाई नै भन्ने हो। अनि त्यसपछि मन नपर्ने पनि छैन। त्यसपछि हाम्रो शिशिर दाईको चाहिँ मलाई मनपर्ने बानी के छ?
किन हाँस्नु थाल्यो?
होइन
छैन
छैन
छ
बानी नै छैन मन पर्ने होइन,
ए मन नपर्ने
ला, एउटा पनि छैन,
पर्ने भनेको हो।
मनपर्ने बानी होइन, उहाँसँग मलाई कुरा गर्न चाहिँ एक्टिङको बारेमा कुरा गर्न चाहिँ एकदमै मनपर्छ।
एउटा खोजेर भनिदेऊ न यार।
उहाँले कति धेरै नलेजहरू सेयर गर्नुहुन्छ उहाँको पनि, अनि मेरो पनि सेयर गर्न लाउनुहुन्छ। हामी एकदमै एक्सपिरियन्सेसहरू सेयर गर्छौँ अफ the screen भएको बेलामा, त्यो मलाई एकदमै मनपर्छ। उहाँले केही आइडियाजहरू पनि दिनुहुन्छ, यदि मलाई केही कुरामा गाह्रो पऱ्यो, अब मैले यसरी मलाई यो पर्फर्म गर्ने बेला अलिकति गाह्रो भयो भने उहाँले मलाई टेक्निक्सहरू दिनुहुन्थ्यो, मलाई त्यो एकदमै मनपर्छ। त्यो
Okay, thank you. I think सबैको यही कुरा नै आउँछ होला सबैले होइन?
यस्तै
सबैको त्यही हुन्छ कि दोहोरिन्छ किन कुरा गर
अँ, कस्तो टल्केको, मेरो त आँखै खायो नि त त्यो।
केले
ऊ त्यो के लाउनु भएको रहेछ नि उसको, के यो के भन्छ यसलाई?
यो यसलाई खोइ के हो पहेँलो पहेँलो छ है,
अँ त्यही भने त यो बेसार दलिया हो कि हो?
ए।
हुनसक्छ।
कस्तो गरिब परिवारको धनी आमा है। कोही नयाँ नयाँ जस्तो छ त एकदमै।
अनि सानो संसारबाट आएको पैसाले किने हो नि
ए मात्र यति किन्ने मात्रै पैसा आयो, अरू के के किन्नु भयो?
अहिले यति किन अब बाँकी छ किन्न, फिल्म चलेकै छैन, पहिला हलमा लाग्नु पर्यो, त्यसपछि पैसा आउँछ, त्यसपछि फेरि किनौँला।
पैसा पेन्डिङ छ कि क्या हो?
हजुर
पैसा पेन्डिङ छ, यसको मतलब आउन बाँकी छ हो?
छैन, आइसकेको छ।
ए त्यही भने त कस्तो है, कति तोला रहेछ यो? तपाईँ सुनको शौकिन हो?
हजुर होइन, यो एउटा लाउँदैमा सोखिन जस्तो देखिन्छ, यो सबैले लाउँछ होला नि।
सुनको शौकिन हो? होइन, कस्तो कस्तो नोटिस भएको कि कस्तो सुहाएको पनि हो कि? लु भन्नुहोस् त तपाईँहरू। रातोमा अनिखेरि यो सुन, अनि यो चाहिँ के हो, हिरा जस्तो लाग्यो कानमा लगाएको, हिरा हो कि क्या
धन्यवाद धन्यवाद। हजुर यो त्यो कस्मेटिक पसलमा राखेको रहेछ हिरा,
हो र?
कालो हिरा।
ए हो र, सक्कली होइन यो?
हजुर यसलाई कस्तो लाग्छ हजुरलाई?
होइन, म त तपाईँ जतिको मान्छेले त यो सक्कली नै लाउनु पर्ने जस्तो लाग्छ।
सक्कली नै हो, मलाई 200मा दिनुभयो,
ओ हो र, त्यही भनेर हिजो त मान्छेले यो सक्कली हो कि नक्कली हो भन्ने थाहा हुँदैन है।
सक्कली हो नि। हजुर
त्यही भनेर त कस्तो सुहाएको है। तर उहाँलाई अरू कसैलाई गर्नु यता चाहिँ सानो रहेछ,
म सानो छु त्यही भएर मलाई सानो।
यो चाहिँ कसले कहाँबाट, यो कस्तो राम्रो तर है, सो क्युट, यो चन्द्रमा जस्तो लाग्यो।
यो मुन हो।
हो, कसैले गिफ्ट गर्नुभयो हो
होइन होइन, मैले आफै किनेको हो।
यही मुभीको पैसाले?
हो भन न छोरी।
होइन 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 होइन,
होइन, केही स्पेसल कनेक्सन हुनसक्छ नि त।
छैन त्यस्तो के।
यहाँ रियल डायमन्ड चाहिँ यता जस्तो लाग्यो है यहाँ त, यस्तो हो रियल?
रियल त यो रियलै हो नि, मैले यो इयरिङ हो।
ओके, रियल हो डायमन्ड?
डायमन्ड त रियल होइन, इयरिङ चाहिँ रियल हो।
ए होइन, गोल्ड हो कि के हो यो? व्हाइट गोल्ड हो जस्तो पनि छ। ओ my God, यहाँ त कस्तो एनिवेज कस्तो राम्रो है सर। तर तपाईँलाई केही झन् म्यारिड भन्नुभएको होइन?
होइन, सानो संसार असोज 11 गते आउँदैछ कि हजुरले बिर्सिनु भयो?
ल कहाँ आउँदैछ यो?
हजुर, सब सम्पूर्ण हलमा आउँदैछ।
कहाँ आउँदैछ? कतिवटा हलमा आउँछ होला भन्नु त?
हजुर, सबै हलमा आउँछ नि,
कतिवटा हलमा आउँछ होला? हो र?
नेपालभरि जतिवटा
नेपालभरि आउँछ नि।
फिल्म चाहिँ सानो संसार अनि हल चाहिँ धेरै।
हजुर, अनि धेरै आउनु, अब धेरै ठुलो संसार बन्न पऱ्यो नि त
ठुलो बनाउनु पर्यो नि अब।
फैलिनु पऱ्यो नि
ओ वा,
सानो संसारबाट।
संसार अब।
फिल्म चल्यो भने त ठुलो संसार हुन्छ होला
हजुर, पऱ्यो नि बनाउनु होइन?
है। त्यही भएर नेपालमा एउटा यस्तो व्यक्ति रे जो माग्ने बुढा भएर एकदम धन कमाउने एकजना मात्रै कलाकार, उहाँको सौभाग्यवती श्रीमती सीतादेवी तिमल्सिना।
म के अरे माग्ने बुढाको श्रीमती होइन नि, म केदार घिमिरे,
ओ my God, त कस्तो हेडलाइन आयो।
म केदार घिमिरेको श्रीमती हो। यही हेडलाइन यही हो,
माग्ने बुढा
अब उहाँले योभन्दा पछाडिको हाल्नुहुन्न, म
हेडलाइन।
ओ सीतादेवीले भनिन् म माग्ने बुढाको श्रीमती
माग्ने बुढाको श्रीमती होइन मात्रै हाल्नुहुन्छ
श्रीमती होइन,
होइन, त्यो पनि
होइन?
म
देशमा नभएको बेलामा। हेर्नुहोस् त यहाँ।
केदार घिमिरेको श्रीमती हो, माग्ने बुढाको मैया हो अहिलेसम्मको।
ओ my God, कस्तो त्यही पनि बुढो देशमा नभएको बेलामा।
केही फरक पर्दैन, अगाडि हुँदा नि भन्ने कुरा हो यो, विदेश भएको हुँदा नि भन्दा केही फरक पर्दैन।
तपाईँहरूलाई लागेर यो एकदमै हेडलाइन आयो भनेर
एकदम सेन्सेसनल
एकदम।
है।
हो।
तर कस्तो तपाईँ कस्तो साँच्चीकै अघि न उहाँले भने जस्तो तपाईँ साँच्चीकै आमा नै हुनुहुन्छ। अनिखेरि मैले पनि याद गरेको तपाईँ एकदम सानो सानो कुरामा चाहिँ ध्यान पुऱ्याउने के, कन्सियस भन्दा पनि ध्यान पुऱ्याउने, कसैलाई मैले नमस्ते गरेँ कि गरिनँ अथवा कसैलाई मैले केही बिराइहालेँ कि भनेर किन यस्तो हुनुभएको तपाईँ?
लाग्छ मबाट कसैलाई सकेसम्म मैले जानेसम्म चोट नपुगोस् होइन, त्यो लाग्छ। अनि त्यो भएर सानो भइदिँदै सानो सानो मान्छे हो म, अनि सानै हुँदा के फरक पर्छ,
नामै सानो माया हो।
नामै सानोमा मान्छे नि सानै हो के,
खासमा यहाँ एकदम सानो बनेर ठुलो बन्ने मान्छेहरू पनि हुन्छन् है।
उमेर ठुलो भयो नि म सानो मान्छे हो।
खासमा सानो बनेर ठुलो बन्ने हुनुहुन्छ जस्तो लाग्छ है उहाँहरू चाहिँ।
होइन, म सानो भई मान्छे नै हो।
होइन, मलाई चाहिँ उहाँ पर्सनली एकदमै ग्राउन्डेड मान्छे लाग्छ कि कहिले पनि जुनै सुकै कुरामा पनि होइन, एकदम हम्बल, एकदम जेन्टल। अनि त्यसपछि हामीलाई पनि आफ्नै छोरीहरू जसरी केयर गर्नुहुन्छ, मैले अघि नै भनिहालेँ, त्यही भएर एकदम ग्राउन्डेड हुनुहुन्छ। अनि त्यो भएर
ओके, र तपाईँहरूलाई अब कतिसम्म धन कमाउन पाए हुन्थ्यो जस्तो लाग्छ? I think तपाईँहरूको यो फिल्मको चाहिँ त्यही पैसाको अभाव र पैसा नै कमाउने सपना नै हो जस्तो लाग्छ होइन? इन रियल लाइफमा लास्टपल्ट जाउँ, कतिसम्म पैसा भए चाहिँ लाइक एक खालको सपना पुरा हुन्थ्यो जस्तो लाग्छ र तपाईँको उद्देश्य कति छ पैसा कमाउने?
मैले त्यसरी सोचेकै त छैन हौ, तर खान पुगोस्, दिन पुगोस् होइन, त्यही हो। अब
त्यतिको लागि त अनि के मेहनत गर्नु त?
होइन, मेहनत त आफ्नो लागि गर्ने नि होइन, बरु परिकार चेन्ज गरेर खाउँ होइन, ठिक छ।
खाना चाहिँ के खाने त अनि? सुनको थालमा खाने?
होइन यस्तो हो, अब मलाई पैसा नभएर निन्द्रा नलाग्ने चाहिँ हुँदैन होइन।
अनि
म त्यत्तिको चाहिँ म लाइफमा एडजस्ट गरेर बाँच्न सक्छु जस्तो लाग्छ अहिलेसम्म। म मेरो पनि लाइक हुर्काइ बढाइ सबै त्यही तरिकाको नै भएको भएर, मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने एउटा त्यो भएको भएर त्यो एउटा खालको लाइफस्टाइलमा म कम्फर्टेबल नै छु।
ओके, क्वेसन मोडिफाई भयो। पैसाले गर्दाखेरि एकदमै जीवनमा आएको हुन्छ नि, पैसाले गर्दाखेरि यो कुरा चाहिँ भएन, मैले यतिसम्म दुःख पाएँ भन्ने तपाईँहरूको एक्सपिरियन्स छ भने एकदम सर्टकटमा सेयर गरिदिनु। तपाईँको आफ्नै छ?
मेरो
पैसाले गर्दा यो कुरा चाहिँ हुँदै भएन भन्ने खालको
पैसाकै कारणले भनेको जुगाड गरेको भए सायद हुन्थ्यो होला होइन, तर अप्ठ्यारो चाहिँ कस्तो कारणले परेको थियो समयमा भन्दाखेरि मलाई यो जुन म क्षेत्रमा लागेको छु, अभिनय क्षेत्रमा, यो कारणले गर्दाखेरि मलाई घरबाट माग्न नि अप्ठ्यारो लाग्ने कि, किनकि नजा त्यतातिर नजा भन्दा भन्दै पनि अब सबै कुरा छोडेर लागिरहेको छ नि त। अनि अप्ठ्यारो परेको बेलामा चाहिँ त्यो सहायता लिनको लागि पनि अनि अलिकति लाजमर्दो अवस्था जस्तो कहिलेकाहीँ हुन्थ्यो कि फिल हुन्थ्यो। त्यस्तो बेलामा चाहिँ कोही कोही बेला अलिक अप्ठ्यारै अवस्थाहरू परेका छन्, जुन बेला चाहिँ मैले
भनेको कति रुपियाँको कि हजारको कि लाखको कि?
त्यसरी त नभनौँ, त्यसरी नभनौँ
कसरी भनौँ त?
होइन, जे होस् परिस्थिति त्यो कति भन्दा पनि यो खासमा यो क्षेत्रमा यसरी लाग्दै गर्दाखेरिको एउटा सङ्घर्ष चाहिँ त्यो खालको पनि एउटा आउँदो रहेछ भन्ने तरिकाले चाहिँ
ओके, पैसा चाहिँ नहुने रहेछ हो यो क्षेत्रमा, कि पैसा कमाएर आउनुपर्ने रहेछ?
होइन। यो अब तपाईँ कुन माइन्डसेटले आउनुहुन्छ भन्ने कुरा नै हो कि। अब
तपाईँ कुन माइन्डसेटले आउनु भएको थियो?
स्टार्ट भनेको यहाँबाट अब राम्रो पैसा आम्दानी भयो भने त अब ठिक छ होइन, भनेको होस् पनि सबैजनाको, यो इन्डस्ट्री नै त्यसरी फङ्सन हुनपर्छ, इन्डस्ट्री नै त्यसरी सेप लिनुपर्छ इन्डस्ट्रीले भन्ने त लाग्छ नै।
हुन पनि पर्छ।
तर पनि यहाँ चाहिँ पैसा राम्रो कमाउँछ भनेर चाहिँ म होमिएको होइन नि त यो क्षेत्रमा।
ओके।
त्यो चाहिँ सेकेन्डरी कुरा भयो, त्यो चाहिँ बाई प्रडक्ट भयो नि त।
ओके।
काम गर्दै जाने अनि पैसा आउँछ, राम्रो काम गरेपछि आउँछ भन्ने।
एक्टिङमा तपाईँको? ओके, यतापट्टि तपाईँको स्क्रिनको गर्लफ्रेन्ड पैसाले गर्दाखेरि यतिसम्म भएको थियो।
हजुर।
धनभन्दा विद्या ठुलो भनेर हामीले फिल्ममा भनेको छौँ होइन। जोक्स अपार्ट, म चाहिँ कस्तो सोध्छु भने मलाई चाहिँ नि मेरो वान्ट्सहरूभन्दा चाहिँ मेरो निड्सहरू फुलफिल भयो भने चाहिँ that is more than enough जस्तो लाग्छ होइन।
ओके, पैसाले गर्दा कुनै निड्स फुलफिल नभएको छ?
होइन, फर्चुनेटली भगवान्को कृपाले अहिलेसम्म त्यस्तो निड्सहरू नै फुलफिल नभएको चाहिँ कहिले पनि भएन। म पनि No no no, म पुरै लोवर मिडल क्लास फ्यामिलीबाटै बिलङ गर्छु होइन।
Wow, rich kid. ओके।
अनि तर पनि कस्तो हुँदो रहेछ भने मेरो मम्मी बुवाले जति सङ्घर्ष गर्नु परेको छ त्यति सङ्घर्ष मैले गर्नु परेको छैन। त्यो चाहिँ हरेक पेरेन्ट्सहरूको हुन्छ नि त, आफ्नो आफूले जति दुःख पायौँ
Okay, अहिलेसम्म पैसा नभएर त्यस्तो केही नै रोकेको छैन।
छैन।
You are so lucky.
हो, लकी नै मान्नुपर्छ, किनभने उहाँहरूले अहिलेसम्म केही पनि कुरामा होइन, फ्यामिलीमा त्यो दुःख भए पनि मसम्म चाहिँ आउन दिनु भएन क्या। जसरी भए पनि छोरीलाई इच्छा लागेको छ भने इभन मैले यो फिल्ड चुज गर्नु होइन, अब एउटा लोवर मिडल क्लास फ्यामिलीमा बिलङ गरिसकेपछि अब म चाहिँ एक्टिङलाई आफ्नो करियर बनाउँछु भनेर हिँडेपछि त धेरैजनाको त्यहाँनिर सल्लाह सुझाव भइहाल्छ होइन, यसरी हुँदैन, फ्युचर चल्दैन, सस्टेन गर्न गाह्रो हुन्छ, जागिर खाऊ जागिर खाऊ भनेर त यति सुन्दै आएको हो। तर त्यो हुँदाहुँदै पनि मेरो मम्मीले चाहिँ कहिले पनि अह छोरी अब यस्तै रहेछ, जागिर खाऊ न त, पैसा कमाऊ न त भनेर चाहिँ भन्नुभएको छैन अहिलेसम्म।
आमा बुवा चाहिँ एकदम असल हुनुहुँदो रहेछ।
हजुर,
यतापट्टि बुवाको कुरा सुनौँ, पैसाले गर्दाखेरि चाहिँ योसम्म अवस्था आएको थियो भन्ने,
एकदम सपोर्टिभ।
धेरै छ सर।
जस्तै एकदम जुन तपाईँले सेयर गर्न सक्नुहुन्छ हामीसँग।
अब त्यो भन्नु पनि अप्ठ्यारो, सेयर गर्न पनि। मैले धेरै त्यो पैसाको अभावमा चाहिँ त्यो अभावहरू कति भयो भने अब 100मा पनि गर्न सकिँदैन क्या, 100भन्दा धेरै मैले क्रस भएछ पैसाको अभावले चाहिँ। तर म सानोको चाहिँ एउटा किस्सा भन्न चाहन्छु। कस्तो भन्दाखेरि अब म पनि लोवर मिडल क्लास फ्यामिलीकोबाट, अनि विराटनगर बस्दाखेरि केटाकेटी हुँदाखेरि त्यो मलाई त्यो फेन्टा त्यो कोल्ड ड्रिङ्क्स खान खुब मनपर्ने, तर त्यो कहिले पैसा हुन्थेन कि। अनि त्यो रमाइलो प्रसङ्ग चाहिँ जोड्छु म, त्यो त्यति अभाव थियो भन्न खोजेको, त्यो कहिल्यै खान पाइनँ। अनि त्यो अरूले खाएको हेर्दाखेरि मलाई पनि खाउँ खाउँ कस्तो होला यसको टेस्ट भन्ने जस्तो लाग्थ्यो। अनि एक दिन मैले 2 रुपियाँ भेटेँ, कहाँबाट कसरी थाहा छैन, बाटोमा भेटेँ कि हेरेँ, त्यो 2 रुपियाँ पर्थ्यो त्यति बेला। अनि त्यो 2 रुपियाँले आउँथ्यो क्या त्यो। अनि त्यो मैले किनेर खाएँ, मैले किनेर खान खोजेको त्यो रातो रातो थियो, त्यो पछि थाहा भयो फेन्टा भनेर। त्यो फेन्टा चाहिँ थिएन त्यति बेला, त्यो लेमनमा थियो क्या, त्यो फिक्का टाइपको।
टाकुरा जस्तो कि
नै नै ऊ फेन्टा नै, तर त्यो निबु टाइपमा, त्यो लेमनमा क्या, लेमन र ओरेन्जमा हुन्छ नि।
ए ए
अनि त्यो खाएँ, आनन्द लाग्यो भन्नाले त्यो एक किसिमको अभाव, त्यो एउटा त्यसरी छ मेरो जिन्दगी व्यतीत भएको।
भनेको त्यो प्रकारको सम्म अभाव थियो है।
त्यसोको अभाव थियो।
अहिले त त्यस्ता अभावहरू छैनन् होला।
अहिले त आफैले फुलफिल गर्नुपर्छ होइन, कहिले अभाव हुन्छ कहिले हुँदैन, सबैलाई फुलफिल गर्दै आफूले जानुपर्छ।
ओके, अहिले तपाईँले पैसा कमाइरहेको चाहिँ के सपना पुरा गर्नको लागि?
पैसा अभाव किन पनि भयो भन्दाखेरि पैसातिर ध्यानै गएन। पैसातिर एउटा के छ भन्दाखेरि मान्छेको जेमा बढी ध्यान हुन्छ, फोकस हुन्छ, उसले चाहिँ त्यसलाई चाहिँ पाउँछ भन्ने कुरो पनि हुन्छ। अब मेरो पैसामा फोकस चाहिँ भएन, सानैदेखि अभावबाट आयो पैसा भन्ने कुरो मैले धेरै कुरो लिइनँ। अनि अहिले पनि फोकस चाहिँ छैन, त्यो फुलफिल भयो भने के हुन्छ, मेरो फुलफिल भनेको मेरो ड्रिम यो कलाकारिता हो होइन। कलाकारितामा एउटा अभिनयमा अथवा मेरो पक्षहरू कलाकारिताको पक्षहरू जे छ त्यसमा चाहिँ मैले मेहनत गरौँ मेरो तर्फबाट, अरूले हेरेर चाहिँ त्यसलाई चाहिँ गरिस् है भनिदिउँ, त्यही हो मेरो।
ए, कलाकारिताको मान्छेहरूले चाहिँ प्रायः पैसालाई प्राथमिकतामा राख्नुहुन्न, राम्रो भएपछि पैसा भनेको चाहिँ स्वतः आउँछ जस्तो लाग्छ।
त्यो हो।
तपाईँले अहिले 10 करोड पाउनुभयो भने के गर्नुहुन्थ्यो?
फर्स्टमा गएर ब्याङ्क अकाउन्ट बनाउँथेँ, अनि अहिले चाहिँ ब्याङ्कमा गएर जम्मा गर्थेँ, अनि बिस्तारै बिस्तारै जे जे चाहिएको छ घुम्न जान्थेँ होला म त, अनि बाँकी चाहिँ सेभिङ गर्थेँ।
उहाँलाई क्राउन दिँदा हुन्छ? इफ उहाँलाई मिस नेपालमा यो क्वेसन सोधेको भएर आन्सर दिनुभएको भएदेखि तपाईँहरू जज बन्नुभएको भए के गर्नुहुन्थ्यो होला?
अबे ला पाएन मैले क्राउन।
क्राउनिङवाला आन्सर हो कि होइन यो?
होइन होला,
तपाईँ भएको भए के गर्नुहुन्थ्यो? के आन्सर गर्नु?
म भएको भए त म त इन्भेस्ट गर्थेँ, सेयर मार्केटतिर लगाउँथेँ, अनि त्यसपछि के गर्थेँ, जग्गा जोड्थेँ म होइन।
ओके।
अब अलिक प्र्याक्टिकल हुनु पऱ्यो नि त।
समाजसेवा भन्ने त कहीँमा रहेन रहेछ यहाँ,
पहिला होइन, समाजसेवा भनेको चाहिँ
होइन?
मैले दिन पुगोस् भनेको थिएँ अघि, मैले
I think miss नेपालको ताज उहाँलाई दिनुपर्छ जस्तो लाग्यो।
म त एकदम प्र्याक्टिकल भएर भने, पहिला म आफू पनि त्यो गर्न सक्ने पोजिसनमा पुगौँ न, अनि त्यसपछि समाजसेवा भनेको नदेखिकन गर्ने हो अरे कि, एउटा हातले देखो अर्को हातले नदेखोस्, अनि म यहाँ समाजसेवा गर्छु भनेर किन भन्ने।
I think this line is copy भयो है, चोरी भयो,
कपी भयो।
कोहीले भन्नुभएको थियो जस्तो लाग्यो। एनिवेज, अब हाम्रो माया देवी हुनुहुन्छ, सीता देवी हुनुहुन्छ, जो माग्ने बुढाको श्रीमती हुनुहुन्न। अब तपाईँहरूले त कति हो केदार घिमिरेको श्रीमती हुनुहुन्छ यहाँ।
केदार घिमिरेको श्रीमती हो। हजुर
र कस्तो त केदारजी अनि तपाईँहरूको त कस्तो त्यो सुन्यो भनेदेखि मान्छेले यतिसम्मको पनि दुःख पाउँछ र भने जस्तो लागेको मलाई चाहिँ होइन।
हजुर,
अनिखेरि अहिले त जहाँसम्म लाग्छ तपाईँहरूले त्यो दुःख सम्झिने फुर्सद पनि छैन जस्तो लाग्छ कामले गर्दाखेरि।
त्यो दुःख कुरा नगरौँ क्या। अब असोज 11 गते सानो संसार आउँदैछ, कहाँ दुःख कुरा,
त्यही त उहाँहरू कुरा गर्ने कस्तो धनी भइसक्नु भयो, दुःखको कुरै गर्न। हेर्नुहोस् त
अब सानो संसार हेरेर खुसी हुने हो।
मान्छेले दुःखै भुलिसके, यसरी धनी भयो कि म कहाँ दुःखमा थिएँ भन्ने पनि बिर्सिसकेँ।
होइन, त्यसरी नभनौँ।
जोक्स अफ पार्ट होइन, तपाईँले अलिकति यो माहौल
होइन, म भन्दाखेरि म रुन्छु त म त्यसलाई मलाई रुन चाहन्न क्या, त्यति हो।
त्यही भने कस्तो कमजोर हुनु।
मलाई एकदम दुःख नि हुन्छ, त्यो किन रुनु भनेर मैले रमाइलो गरे हो।
होइन, फेरि मैले तपाईँले रुवाउन चाहेको पनि होइन, किनभने कति धेरै केदारजीले पडकास्टमा अनिखेरि तपाईँहरूले इन्टरभ्यूमा यति धेरै भनिसक्नु भयो होइन।
हजुर हजुर,
अहिले हेर्दाखेरि चाहिँ त्यो तपाईँहरूलाई त्यो दुःख पार गर्ने शक्ति चाहिँ केले दियो जस्तो लाग्छ?
यस्तो हुन्छ जस्तो दुःख कस्तो हुँदो रहेछ भने मान्छेको नेचर चाहिँ त्यो कस्तो छ आर्थिक अवस्था होइन, त्यो अनुसारका आवश्यकताहरू बढ्दै जाँदो रहेछ। त्यतिखेर हाम्रो थोरै थियो, सोच सानो थियो, यति गर्न सक्छौँ भन्ने भयो। त्यसलाई त्यो सानो कुरा हुँदा नि खुसी भइयो, त्यति गर्न सक्यो के किन गरे जस्तो लाग्छ। तर अलिकति हुँदा त्यसपछि फेरि हाम्रो आवश्यकताहरू अझ चाहनाहरू बढ्दै गए होइन। जस्तो उदाहरणको लागि विनोद चौधरीज्यूलाई नपुग्दो के छ र, तैपनि उहाँ नि अझै सङ्घर्ष गरिरहनु भएको छ नि त होइन। त्यस्तै हो मान्छेको नेचर, कहिल्यै कहिल्यै सकिँदैन, जति भयो त्यो माथि अझ अझ माथिरै हेर्छ। त्यतिखेर पनि हामीलाई त्यो माथि माथि हेर्दा हेर्दै अब त्यो भुलियो क्या, दुःखहरू पार गर्ने कसरी भन्नेतिर गइयो।
त्यही हो, सिक्री लाउने मान्छेलाई रहर भनेको रानीहरूकै हो नि होइन?
अवश्य हुनसक्छ, नभएर मात्रै हो होइन।
ओके, आफ्टर कति अब फिल्म रिलिज भएपछि चाहिँ रानीहारतर्फ हामी जानुपर्छ होला।
राम्रोसँग चलो भने लाउने हो नि।
हो, यो त दिनैपर्छ होला I think, किनभने तपाईँहरूले यति धेरै मेहनत गर्नुभएको छ।
हजुरले प्रोड्युसरलाई भनिदिनुहोस् होला।
साँच्चीकै चल्यो भने त दिनुहुन्छ होला नि, किनभने मलाई लाग्छ यो एकदम सीमित बजेटमा राम्रो कथामा भनेको सीमित कलाकारहरू लिएर राम्रो फिल्म बनेको छ, फिल्म चल्यो भने त एकदम दिलदार हुनुहुन्छ जस्तो लाग्छ मलाई प्रड्युसरहरू।
दिलदार हुनुहुन्छ। होइन, म हाँस्नु पर्ने कुरै छैन, मैले नराम्रो के भनेको छु र?
Thank you so much, धेरै धेरै। म कस्तो हाँसो लागेको, यस्तो दिलदार प्रड्युसरहरू पनि हुनुहुँदो रहेछ भनेर।
होइन होइन, उहाँ त मैले दिलदारै भनेको छु। हामी जस्तो नयाँ भनौँ न एक हिसाबले नयाँ नै टिमलाई अगाडि बढाउनु पर्छ भनेर लगानी गरेर यहाँसम्म गर्नु पनि एउटा सानो मुटु भएकोले गर्न सक्दैन कि, आफ्नो चाहिँ सेभिङ आफ्नो बजेट खेर जान्छ कि पैसा भन्ने हुन्छ नि त। तर उहाँले यो एउटा एक प्रकारले हेर्ने भने हामीलाई त उहाँले हामीमाथि विश्वास गरेर लगानी गरेको हो नि त। दिलदारै हो मान्छु मैले उहाँलाई।
उहाँको मुटु त हात्तीकै जत्रो भने होइन?
हात्तीकै हो। हो,
हौ,
कस्तो हाँस उठ्यो हजुरलाई किन?
के बोल्न मन लागेको हो यता, म त कस्तो। Thank you so much. केही त्यस्तो भन्न छुटे जस्तो लाग्छ तपाईँहरूलाई यो फिल्मको बारे?
हाम्रो सानो संसार, नेपाली चलचित्र सानो संसार असोज 11 गते सम्पूर्ण हलहरूमा आउँदैछ। हजुरहरूलाई त्यहीँ भेटौँला, आउनुहोस्, हेर्नुहोस्। हाम्रो जुन टेलर टिजर गीत रिलिज भएको छ, राम्रो रेस्पोन्स पाएका छौँ। हजुरहरूले यदि आउन भ्याउनु भएन भने पनि त्यो हाम्रो टेलरलाई गीतलाई सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै दर्शक माझ पुग्छ, जसले गर्दा जसले नभ्याए नि भ्याउने मान्छे आएर हेर्न पाउनुहुन्छ।
नआउनु भ्याउनु भइहाल्छ नि।
हेरिदिनु भयो भने हामीलाई नि फेरि फेरि काम गर्ने एउटा हौसला मिल्थ्यो भन्न चाहन्छु। हाम्रा मनका कुरा यहाँ आएर मजाले गर्न पाइयो, रमाइलो गर्न पाइयो, के के भनियो, यसलाई ठुलो रूपमा नलिनु होला, खास रमाइलोको रूपमा गरे हो। हामी सानो संसार खास हामी आएको चाहिँ सानो संसार असोज 11 गते आउँछ,
पिट्नु जति पिटेर अनिखेरि ल यति नै भन्ने भए त म न्युजै लेखिदिन्थेँ नि।
भन्न धन्यवाद।
होइन, तर उहाँ एकदमै कस्तो इनोसेन्ट हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र खुसीको कुरा कुनै पनि कलाकारको श्रीमानले खेलेको श्रीमतीले र छोरा पनि एकैपटक कलाकार हुँदै हुनुहुन्छ भनेपछि मान्छेले जतिसुकै दुःख झेले पनि यस्तो दिन पनि आउँछ भनेर एउटा सपना देखाउने चाहिँ उहाँहरूको परिवार हुनुहुन्छ जस्तो लाग्यो।
सफर सरलाई नि
यसको लागि हामी सबैजनाले क्ल्याप गरौँ है त।
thank you, धन्यवाद, धन्यवाद।
र तपाईँहरू सबैजनालाई फेरि पनि सफलताको शुभकामना। नेपाली फिल्म क्षेत्रमा तपाईँहरूलाई स्वागत गर्दै हामी असोज 11 गते सानो संसार हेर्न ठुलो हलमा भेट्नेछौँ है त।
ठुलो परिवार लिएर।
आउँछौँ।
Thank you so much. उहाँको गीत सुनेर बिदा हुने कि क्या एकचोटि?
Thank you, thank you so much.
हजुर।
उहाँको गीत सुनेर बिदा हुने कि क्या हो?
ए अँ मग मग
हो गाउँ कुन चाहिँ हो?
गाउँ प्लिज, हाम्रै फिल्मको गीत सबैजनाले होइन?
सबैले गाउँ न बरु होइन,
ल हुन्छ,
ओके।
सबैले गाउँदा चाहिँ स्वर आउला होइन।
हजुरले उठाउनु पहिला।
मग मग फुलबारी बसायो, दुखी माया मायाले हँसायो।
मग बारी बसायो, दुखी मन मायाले हँसायो, मग मग फुलबारी बसायो, दुखी मन मायाले हँसायो,
मग मग फुलबारी बसायो, दुखी मन मायाले,
ए
दुखी मन मायाले हँसायो, दुखी मन मायाले हँसायो।
दुखी मन माया, दुखी मन मायाले हँसायो।
thank you.
Thank you.
Thank you.
Thank you so much.